पानी हालेको 9 बजीदेखि ठ्याक्क 2 बजे है। अहिले बारी पनि गएको छैन, देखि कस्तो बाहिर धुम्म छ है। भोटे माम र कफी कस्तो छ भोटेमा? घिउमा हालेपछि त मिठो भइहाल्छ नि। पानी हालेको यति नहाली त कामै छैन। केराउहरू त 50, लसुन त्यस्तै, धनियाँ 30 रुपियाँ किलो। अनि हिजो लगाइदिउँ होइन, सबै यो झ्यारहरू सबै टिप्नुपर्छ है। फलेको छ केराउ त आम्बै
यस्तो धेरै यो ठाउँमा चाहिँ झ्यार पलाउने क्या आम्मामा।
Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। हजुर सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। म हेर्नु न आँखा सुन्नेर अहिले चाहिँ 7:30 भइसक्यो। आज चाहिँ अलिक ढिलो उठेँ म। हिजो चाहिँ हामीले पानी हालेको 9 बजीदेखि ठ्याक्क 2 बजे है। अहिले बारी पनि गएको छैन, देखि कस्तो बाहिर धुम्म छ होइन। अनि अहिले एकछिनमा जान्छु म बारी चाहिँ। म चाहिँ यहाँ अहिले पानी हाल्नुलाई। अनि केसरले चाहिँ हिजो त्यो मोबाइलको खोल बारीमै छोडेछ, बारीमा हेर्नु है भनेर पानी हिजो लगाएको नि त होइन। अनि पानी यो चाहिँ अब केसर आइसक्यो। निन्द्रा नपुगेर टाउको कस्तो दुखेको छ। आज चाहिँ भ्याइयो भने कपडा पनि धुम भनेको होइन, तर अब फेरि सुकिहाल्छ पानी है। यहाँ पानी राखिदिएको छु। कस्तो अँध्यारो भयो। चाहिँ कफीको लागि मैले पानी तताउँदैछु। यहाँ चाहिँ यो खाना भुटिदिनु पऱ्यो। भोक लाग्यो, यो भात थेर फाल्नु हुँदैन कि, भुट्ने यत्तिकैमा खाने होइन। अनि यहाँ पहिला म खाना भुटी भुटी गर्छु साथीहरू। अब आजको काम चाहिँ अब बल्ल के भन्छ अरे, उसलाई मल हालिसकेको छ ब्रोकाउलीलाई। अब यो चोटि मल हाल्नु सक्यो, अब बर्खामा रोप्यो भने बर्खामा हाल्ने, झ्याउ लागेर है। अब राखेको छ प्याजको पालो। बुढो
पानी पियाएर ल।
कति दिनपछि आउँदैछ बुढो चाहिँ।
यो मलाई
ओ कुकुरहरू आएको छैन रहेछ। भोटे माम र कफी कस्तो छ भोटेमा? घिउमा हालेपछि त मिठो भइहाल्छ नि। नमिठो छ?
मिठो छ।
बज्नु चाहिँ 8 बजिसक्यो। त्यो धुम्म भएकोले के दिन पानी पर्छ होला के पर्नु चाहिँ, तर अब हामी पानी पनि ठिकै छ। हामीले त्यस्तो भिज्ने गरी भिज्ने गरी हाल्दा त म चारै बस्ने रहेछ। त्यस्तो जे भए पनि मुनि मुनि जरा चाहिँ भिज्यो होला। अनि कस्तो अँध्यारो भइरहेछ कि रुममा, घाम लागेको। म चाहिँ बारी आइसकेँ होइन। अनि हिजो के गर्न आइरहेछ यतैतिर पानी सोसिएर काउलीलाई म ए पानी हालेको, यति नहाली त कामै छैन। सबै पानी चाहिँ सोसिएर यता झऱ्यो क्या र। यो चाहिँ राम्रो भिजेन रहेछ, हेर्नु न। यति हालेपछि चाहिँ आउँछ होला, तर अनि अहिले जति दुःख गरे पनि तरकारीले कति धेरै हँसाएको। तपाईँलाई भन्नुहुन्छ काउली 10 रुपियाँ रे, रायो त बिक्री नै नहुने। अनि के पो यो केराउहरू त 50, लसुन त्यस्तै, धनियाँ 30 रुपियाँ किलो। अनि अब खेती गरेर सकिएला। यो पानी आएर चाहिँ म बन्दाहरूलाई हालिदिन्छु। आया हात गलेर हेर्नु न, गम्बुट बोकेर आएको छु कि, यति भए त भइहाल्यो। अनि तरकारीको रेट सुनेर म ढले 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 भने जस्तो भइरहेछ। यो चाहिँ पानी भरेछ। यो चाहिँ दाना खाने कतिखेर भाँच्ने, अब गोड्दै पिटी पिटी भाँचिदिनु होला। काम सम्झेर पनि बन्दाहरूलाई अलिअलि पानी हालिदिनु पऱ्यो आएर। यता चाहिँ लगाइनौँ, यो चाहिँ अब पछि नै लाउने भयो, किनभने यो गोडमेल गरेको छैन नि त। झ्यार कस्तो धेरै छ। अनि एक चाहिँ फेरि यता अर्काको केराउबारीमा जाने भयो कि यहाँ खासै पानी सर्दैन। यता त यस्तो, यो त काउलीमा केही छैन, यति त होस्। अनि उता अरूको केराउमा गयो भने बिग्रिन्छ भन्ने कुराले पानी नहालेको, नत्र पानी ठुलो थियो है। अनि तुसारो कति धेरै झरेको बेलुका त है, ज्याकेटै हाम्रो त पुरै भिजिसकेको थियो क्या। यो नु यति दुःख गरिन्छ तरकारीको रेट सुनेर म त हाँस उठेर है। अब म त तरकारी पठाऊँ कि नपठाऊँ, लसुनहरू त्यस्तै नगएर अरे है हामीले पठाउने ठाउँमा चाहिँ। ओफ नकरा आलुलाई पनि हालेको, तर यो आलु उम्रिँदैन साथीहरू, मलाई त्यो लगाइसक्यो। त्यो पनि गाउँको आलु है, यता हुन्छ भनेको सुनेर ल्याएको, त्यो यत्रो यत्रो थियो, त्यसलाई नि दुईवटा तिनवटा बनाइदियो। अनि कताबाट आओस् त। अनि यता पनि भिजाइयो पनि अब गोड्नुपर्छ, पानी हिजो लगाइदिउँ होइन, सबै यो झ्यारहरू सबै टिप्नुपर्छ है। लसुन हेर्नु न कति राम्रो छ नि, तर यही पनि 50 रुपियाँ 40 रुपियाँ जाँदैन भनेर क्या। ठिकै छ, अब केही समय राख्नु पऱ्यो केही दिन, अनि चाहिँ हेरौँला। यहाँ पनि पानी त रहेछ भई। यता अस्ति बाटो आएर गोरेको, अब यो सोप टक्क आउँछ कि। सकेछ पानी। हेर्नु न केराउ कस्तो राम्रो फलेको छ है। अब मेरो कति लाइको लाई लगाइरहेको छ, यो लाइले यस्तरी खान्छ, देख्नुभयो। आम्मामा यतातिर पनि लाग्ने बेला आउँदैन सेतो ढुसीले। यो चाहिँ अब गुन्द्रुक आज हालिन्छ कि अथवा कहिले, अब दिदी खासै सन्चो छैन। केराउ हेर्नु न आम्मामा यस्तो मजाले फलेको छ केराउ त आम्बै। तर नि 50-60 रुपियाँ दिन्छु भन्दै हुनुहुन्थ्यो अरे, यति भए पनि पठाउनुपर्छ, 1-2 रुपियाँ भए पनि आउँछ। अब यो सबै तोरीहरू निकाल्नुपर्छ। इ मकिसक्यो हेर्नु, नयाँ तोरी यिनीहरू त टुसारोले यस्तो खाँदो रहेछ। पछि यो काँक्राहरूलाई थाक्रा हुन्छ सिबीहरूलाई, यिनीहरू चाहिँ यो सब निकाल्नु छ। कस्तो राम्रो छ नि, राम्रो भएको बेला जे चिजको पनि भाउ आउँदैन कि, यदि नराम्रो होस् होइन नफलोस् भाउले त ऊ माथि छुन्छ, अनि मान्छे अत्तालिएर राम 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 भन्ने हुन्छ। यहाँ हेर्नु न अझ यो यहाँ सानो गोरा थियो मैले रोपिदिएको, आमाले सिस्नो पनि पो रोपिदिनु भएको छ त। सिस्नो असाध्यै मनपर्ने फेरि हामीलाई, उखालेर म यस्तो किरेटमा रोपिदिउँ कि जस्तो लाग्दैछ यहाँ। बारी यस्तै उब्रेको पानीहरू के साथीहरू, ए के भन्छ अरे बन्दाको फेरि फेरि नलाइदिन्छु। आजको काम चाहिँ मेरो यस्तै हो, पानी लाउने बिहानभरि। अहिले त पानी त तरकारीहरूलाई त अमृत बराबर पो त हौ। यति गाह्रो छ यो बन्दालाई लगाइदिउँ भनेको, बाफ रे बाफ। यो प्याज चाहिँ नि चट्ट गोरेर यो प्याजहरूलाई चाहिँ अब युरिया नहाली हुँदैन है, पातलो युरिया हालिदिनुपर्छ कि। अनि यसलाई गोरेर पानी त्यो पानी लगाइदिने। अन्त पछि कति झर्छ त आमामा साग, यो साग मेथीको साग हो यो। मैले यो छतमा राखिदिएँ, ए उमा राखिदिएको थिएँ, यो बुढो त पछि छरिदिनुपर्छ पानी परेपछि। यहाँ हेर्नु न दाना यहाँ धेरै उम्रिने भयो।
के खालको भन्छ है?
मेरो चाहिँ त्यहाँ बन्दाहरूलाई म पानी हालेर अलिअलि अलिअलि हालेर सकेँ। अझ मैले के साथीहरू यो ड्याङ बनाउनु चाहिँ साह्रो मिस्टेक गरेछु के। यति यो ड्याङ यस्तो नबनाएको भए मैले चाहिँ के सम्झेको थिएँ भने पाइप हामीले किनेको छौँ नि त, पर भेनाहरूको मिसिन छ होइन, अनि पाइप हामीले किनेका छौँ, त्यही पाइपबाट चाहिँ जोड्नु पऱ्यो यता भनेको, तर अब अहिले त्यहाँ रोड खनेकोले चाहिँ पानी नपाउने भयो है। त्यो सम्झेर खासै मैले यो खनेको हो। अन्त अब पानी यो यस्तो ड्याङ नभएको भए यहाँ पनि पानी हालिन्थ्यो। पानी हाल्नु फेरि यस्तो दुःख छ। रातको 9 बजी आएको हामी है, अस्ति पनि 9 बजी नै आएको, त्यतिखेर चाहिँ हामी 11 बजी गइहाल्यौँ। अनि हिजो चाहिँ एक साह्रैसम्म बस्यौँ कि आलुलाई हाल्नु थियो अनि फेरि यता हाल्नु थियो। अब यस्तो हालेपछि यस्तो राम्रो भएर आउँछ। जे चिजलाई पनि मलजलै चाहिन्छ भन्थ्यो है, हो रहेछ है। अब यो लेटसहरू यस्तो राम्रो भएर आउँछ, हेर्नु न कस्तो राम्रो भइरहेको छ। अनि यो लेटस त अब टिपेर पठाइहालिन्छ, ब्रोकाउली मात्रै हुन्छ होइन। अनि उतापट्टिको काउली पनि त्यस्तै राम्रो भइरहेछ। केही किराको औषधिहरू मैले केही हालेको छुइनँ। अब एक लट चाहिँ अब फल नलागिन्जेलसम्म चाहिँ हामीले किराको औषधि होइन भिटामिनहरू हाल्नुपर्छ होइन। जे चिजलाई पनि यता चाहिँ अब औषधि युज गरेको भएकोले किराको औषधिहरू चाहिँ हाल्नुपर्छ। एक एक लट किराको औषधि हालिदिने, लाइको औषधि हालिदिने होइन। त्यही माथि फेरि यो भक्तपुरमा चाहिँ रायो, खै यो भक्तपुरै भन्छ, अब हामीले तरकारी दिने ठाउँको दाइले चाहिँ भक्तपुरमै रायोमा चाहिँ विषादी देखियो अरे। अब कस्तो हुन्छ भने किराले अब यो मैले अहिलेसम्म हालेको छैन, यहाँ हेर्नुहोस् रायो है, किराले खाइरहेको छ नि त। मैले अहिलेसम्म हालेको छैन किराको औषधि चाहिँ रायोलाई। प्रायः हिउँदोमा त्यति रायोमा किराको औषधि युज नगर्दा हुन्छ त्यति साह्रो चाहिँ होइन। बर्खामा जस्तो बर्खामा चाहिँ किराले खान्छ, ढोस्टै बनाउँछ होइन, हाल्नु परिगयो। तर किराको औषधि हाले तापनि म चाहिँ के भन्छु भने एक हप्ता अथवा 8-9 दिनसम्म चाहिँ औषधि हालेपछि त्यो सागलाई नि नछुने के। जुन चाहिँ विषादी देख्यो भन्दा कुन ठाउँमा देखियो, अब भक्तपुर त भक्तपुर कुन ठाउँमा देखियो होइन, त्यसो त्यो देख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ लाकै 2-3 दिनमा टिप्यो भने चाहिँ विषादी देखिन्छ। अब खानालाई नै असर हुन्छ नि त होइन, लाउँदालाई त कस्तो गनाउँछ, असर हुन्छ। धेरै किराको औषधि पनि युज नगर्दा राम्रो। मलाई चाहिँ फेरि एलर्जी भएकोले त्यति किराको औषधि युजहरू गर्नु चाहिँ मिल्दैन होइन। गरे पनि 10-12 दिन छोडिदिने। अहिले त अब यस्तो पालहरू निकालेको छ, शीतले पनि औषधि त पखालिहालिन्छ होइन, पखालिहाल्छ जस्तो लाग्छ है मलाई पनि, त्यति चाहिँ थाहा छैन, मैले थाहा पाएको चाहिँ। अनि अब किराको औषधि यता हाल्ने। अनि यहाँ हेर्नुहोस् बन्दाहरू कति खाइसकेको छ नि त, र त मैले त्यस्तो मजाले हालेको छैन होइन। अब एक लट चाहिँ हालिदिनै पर्ने हुन्छ, नत्र कि यो काउलीको गुबामा चाहिँ खाइदिन्छ कि त्यो काउली जुन फुल्दै गरेको फलमा चाहिँ किराले खाइदिन्छ। किराको औषधि त हाल्नुपर्छ, तर 10-12 दिनसम्म युज नगर्ने त्यसमा होइन, त्यसरी लाउनुपर्छ है। अब अहिलेको मेरो काम चाहिँ बन्दाहरूलाई पानी हालिसकिहालेँ। यति दुःख हुन्छ पानी हाल्नु चाहिँ, तर दुःख नगरी सुख आउँदैन नि त साथीहरू, त्यो पनि हो होइन। मेरो मुखमा चाहिँ एनी टाइम दुःख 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 नै हुन्छ। अनि यो पनि तोरीको साग पठाइदिएर चाहिँ मैले यहाँ धनियाँ लगाइदिनु पर्ने हुन्छ है। आएको जति आउँछ, नआएको आउँदैन। मेरो काम चाहिँ पहिले यो गोरुमेल। हेलो चानु, हेलो चानु।
ल
छोराछोरीहरू यसरी आउँछ बारी, काम कति गर्छ फेरि। यसरी गोडमेल गर्दैछु। यो एकदम झ्यार भयो नि त, झ्यार हुनु भएन, मलाई चाहिँ एकदम सफा चाहिन्छ है। अनि बाटोहरू पनि टक्क हेर्दा सफा होस् न, सफा भयो भने त्यति किराहरू पनि लाग्दैन। किराहरू भनेको झ्यारपातबाटै त आउने हो बढी है।
हामी झारू खेलौँ यो।
त्यही कहाँ उखाल्छ केले?
अनि यति झ्याउ खाइसकेर चाहिँ यो लसुन ए यो प्याज गोटिने।
कहाँदेखि कहाँसम्म? अहिले म यता फर्काउन सकिन्थेन, त्यसैले हो, नभए नेर्साको पेन्ट बस्छ अब।
ए लाइक सब्सक्राइब गर्नु होला, म आफूलाई म छोटो छु।
ल भन,
हेलो
ऊ भन।
राई राई राई
नेरिसा गिरी हो, गिरी। यो गाई चाहिँ पर्दैन, यो राति राति पर्छ, म नि राति राति
ए ऊ है गाइस के एक लाख दिएर उता आकाशमा पुर्याइदिनु। राति राति के खेल्छ तपाईँलाई त थाहा छैन।
म पढेपछि खेल्छु नि त बहिनी।
राई
मेरो भइगयो।
अब रात पनि पर्न पर्न लागिसक्यो है। अब आँखा देखिन्जेलसम्म चाहिँ काम गर्नुपर्ने छ। अब चाहिँ यो गर्नु पर्यो। अब यो लसुन गोडाइ चाहिँ मेरो भोलि मात्रै हुन्छ होला। आज चाहिँ यस्तो बाटोको गोडमेल गरिसकेपछि चाहिँ रातो पोथी ठुलो के भयो त दुईटालाई चाहिँ यतापट्टि छोपिदिइराख है। अनि यसरी दुईटालाई यता उमा ओल्लो कुमा छोपिदेऊ न। पर दिदीहरू हुनुहुन्छ है, कुखुरा कहाँ छोप्ने बिमारी भयो कि के भन्दै हुनुहुन्छ। अनि यसरी साइडको गोरेपछि त अब बाँकी यो गोरेपछि त यिनीहरूलाई त फेद फेदमा गोडिदिने। यो चाहिँ खास मैले दाना खानुलाई प्याज रोपेको हो। अनि यो कसो बटार्नुपर्छ कि कसो गर्नुपर्छ अरे त्यो चाहिँ मलाई थाहा भएन। अब गोड्दै पिटिक पिटिक भाँसिदिनु होला सायद, त्यही होला।
यस्तो धेरै यो ठाउँमा चाहिँ झ्यार पलाउने क्या, रोपेको भन्दा बढी। प्याज काट्यो।